नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा फेरि माओवादी लहर बलियो बन्दै गएको दावी गरेका छन्। शनिबार पोखरामा आयोजित मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गतको जनसंवाद कार्यक्रममा उनले माओवादी आन्दोलनको पुनरागमनको संकेत दिँदै जनतालाई नयाँ क्रान्तिको तयारीमा जुट्न आह्वान गरे। उनले आगामी वर्षमा देश फेरि माओवादीमय बन्ने र आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी गरे।
मैले अहिले जे अनुभूत गरेको छु यो अभियान मध्य पहाडी लोकमार्गमा आएपछि पनि र तराई मधेसको अभियानमा पनि हामी 64 जस्तै माओवादीमय बन्दैछ देश। र मैले के पनि अनुभूत गरेको छु भने यो देशका वृद्ध वृद्धाहरू, सबै युवा युवतीहरू, सबै भर्खरका बाल बालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखिए। 64 जस्तै देश माओवादीमय, देश प्रचण्डमय हुन पुगेको देखेँ मैले। र निकै ठुलो जिम्मेवारी माओवादीको काममा बुढेसकालै लागे पनि प्रचण्डको काममा एउटा नयाँ क्रान्ति फाल्ने अभिभारा आइपरेको र नेपाली जनताले त्यो जिम्मेवारी हामीलाई दिन तयार भएको महसुस गरेको छु मैले। यो कुरा पनि म तपाईँ सबै कमराडलाई बोध गराउन चाहन्छु।
हालको निर्वाचन प्रणाली र शासकीय संरचनामा गहिरो अन्तर्विरोध रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा संविधान संशोधन गर्नुपर्ने धारणा पुनः दोहोऱ्याए। अध्यक्ष दाहालले समाजवादी अर्थतन्त्रको जग बसाल्ने कार्य माओवादी केन्द्रले मात्र गर्न सक्ने दावी गरे। उनका अनुसार माओवादी केन्द्र अहिले समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रक्रियामा रहेको छ। कार्यक्रममा उनले शहीद, बेपत्ता तथा घाइते परिवारहरूसँग नयाँ सम्बन्ध स्थापना गर्दै जनतामा पुनः क्रान्तिको भावना जागृत गर्न लागि जानकारी गराए। कार्यक्रमको समापनसँगै माओवादी केन्द्रको मध्यपहाडी लोकमार्ग जनजागरण अभियानको पहिलो चरण।